आम निर्वाचन सम्पन्न भए यताको 20 महिनाको मात्र कुरा गर्ने हो भने पनि नेपाली कांग्रेस र नेकपा एमाले बीच थुप्रै कुइनेटाहरूमा हिलो छ्यापाछाप भयो। कांग्रेस सत्तामा रहँदा एमाले प्रतिपक्षमा रह्यो भने एमाले सत्तामा रहँदा कांग्रेस प्रतिपक्षमा रह्यो। विभिन्न प्रकरणमा एकले अर्कोलाई मुस्ने काम भए, तर अहिले यी दुई दलबीच सत्ता सहकार्य भएको छ। तर विगतमा एकले अर्कोलाई गरेको टिप्पणी उनीहरूका लागि भारी परिरहेको छ। हिजो विभिन्न प्रकरणमा दोषी देखाएकाहरूको आज बचाउ गर्नुपर्ने बाध्यता छ। तथापि दुई दलबीच सत्ता सहकार्य भए पनि अनेकन आशंका भने व्याप्त नै छन्। विशेष गरी नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा जस्तै सत्ता हस्तान्तरण गर्न तयार नभए के गर्ने भन्ने चिन्ताले सताउन थालेको छ। शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा महामन्त्री गगन थापाले कांग्रेसले इमान्दारिताका साथ सहमतिको पालना गरे पनि एमाले कार्यान्वयन नगरे के गर्ने भन्दै संशय प्रकट गरे। दुई दलबीच भएको 7 बुँदे सहमति पनि सार्वजनिक नभएको अवस्थालाई स्मरण गर्दै उनले सो सहमति संसदबाटै सार्वजनिक गर्न प्रधानमन्त्री ओलीलाई आग्रह समेत गरे।
यतिवटा बुँदाको बिचमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा समझदारी भयो 7 बुँदाको बिचमा भनेर भनिरहेको छ। अब यी 7 बुँदा के हो भन्ने कुरा भोलि त्यहाँ पढेर सुनाउनुपर्छ भन्ने म ठान्दछु। किन हामीले त पढ्यौँ, त्यसलाई पढेकै आधारमा हामीले पार्टीभित्र निर्णय गऱ्यौँ। तर त्यो पढेकै आधारमा निर्णय गरेको हुनाले गर्दाखेरि कम्तीमा त्यसको एउटा मर्यादा राखौँ भन्ने हामीले सोच्यौँ र स्वयं त्यसको एउटा हस्ताक्षरकर्ता आफै प्रधानमन्त्री बन्नुभएको हुनाले गर्दा उहाँको जिम्मेवारी पनि हो, एउटा अवसर पनि हो र मलाई त्यो विश्वास पनि छ।
7 बुँदे सहमति गोप्य राख्नु कांग्रेसका लागि घातक हुन सक्ने बुझाइ महामन्त्री थापाको छ। अर्का महामन्त्री विश्वप्रकाश शर्मा पनि हिजोका दिनमा एमालेप्रति निकै आक्रामक देखिन्थे। राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले बीच एक अर्काको पोल नखोल्ने सहमति भएको भन्दै यी दुई दलको सहकार्यलाई त उनले सहकारी बन्धुको नामाकरण नै गरिदिएका थिए। सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी र गिरिबन्धु प्रकरणमा एमाले मुछिएको उनको आरोप थियो। तर अहिले समीकरण फेरिएको छ। उनी एमाले विरुद्ध आक्रामक हुन सक्ने अवस्था छैन। तर पनि उनले विगतमा उठाएका मुद्दामा मौन नबस्ने भन्दै प्रश्न उठेपछि हरेकलाई छानबिन गर्नुपर्ने जिकिर गर्छन्।
कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि हामी काङ्ग्रेसका सबैले नै साथ दिन्छौँ, तर उत्तिकै खरो भूमिकाका साथ प्रधानमन्त्रीजीलाई कुनै छुट हुने छैन कि काङ्ग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ, त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थान्को लगाउँछौँ, त्यो बिल्कुल होइन। र उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि बिल्कुल होइन।
दुई दलबीच आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने सहमतिका साथ केपी ओली प्रधानमन्त्री बनिसकेका छन्। तर विभिन्न प्रकरणको अनुसन्धानका विषयमा दुई दलबीच विवाद कायमै छ। साथै भएको सहमति हुबहु पालना हुनेमा पनि दुवै दल विश्वस्त हुन सकेका छैनन्। फलत शीर्ष तहबाट नै समय समयमा नयाँ समीकरणलाई लिएर संशय व्यक्त हुने गरेको छ।